क्रिकेट स्टेडियमबाट यहाँहरूलाई स्वागत छ। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन चलिरहेको छ र आज दुई खेल रहेको थियो। पहिलो खेलमा जनकपुर बोल्ट्सले चितवन राइनोजलाई पराजित गर्यो। यो जनकपुरको यो सिजनको पहिलो जित हो र जनकपुरको जितसँगै अङ्क तालिका पनि रोमाञ्चक बनेको छ। र दोस्रो खेलमा पोखरा एभेन्जर्सले कर्णाली एक्सलाई 34 रनले हराएको छ। यो सँगै यो दोस्रो सिजन लिग चरणबाटै बाहिरिने पहिलो टिम कर्णाली बनेको छ भने पोखराको दोस्रो जित हो र यसले प्लेअफको सम्भावना बाँकी नै रहेको छ। कर्णाली र पोखराको खेलमा हामीले एउटा अर्को शतक देख्यौँ। यो खेलमा एडम रसिङटनले शतक प्रहार गरे कर्णाली विरुद्ध। यसअघि दुई शतक लुम्बिनी विरुद्ध प्रहार भएका थिए र पोखराले यो जित हात पारेसँगै अब प्लेअफ दौड टप फोरको कति रोमाञ्चक थपिन्छ। हामी कुराकानी गर्दैछौँ, शरद भेषावकर हुनुहुन्छ, स्वागत छ।
हजुर, धन्यवाद।
शतकबाटै स्टार्ट गरौँ न त। हामी एडम रसिङटनको शतक आयो, उनले अगाडि पनि राम्रो खेलिरहेका थिए र लुम्बिनी बाहेक अर्को कुनै टिमलाई शतक बनाउने पहिलो खेलाडी पनि बने।
हजुर, उहाँले स्पेसली एकदम कन्सिस्टेन्ट नै खेलिराख्नु भएको छ। एउटा सुदूरको बाहेकको गेममा उहाँले सबै गेममा स्टार्ट राम्रो दिइरहेका छन् होइन। र आज जसरी क्यारी अन गरे, उहाँको एक्चुली यत्रो 190 T20 match खेल्दाखेरि पनि उहाँको अहिलेसम्म शतक थिएन। सो नेपाल T20मा आएर उहाँले शतक बनाउने अब उहाँको लागि पनि एउटा ठुलो अचिभमेन्ट, प्लस टिमको लागि पनि एकदम राइट टाइममा एकदम राम्रो कन्ट्रिब्युसन भयो।
अब यो जितपछि कर्णाली बाहिरिएको छ, के लाग्छ कर्णालीको के गलत भयो यो सिजन जुन चाहिँ यो लिग चरणबाटै बाहिरियो?
वेल, अब एज अ टिम सबैको कन्ट्रिब्युसन त्यति राम्रो आएन होइन। अब प्लेयर्सहरू त एकदम राम्रो थियो उहाँहरूको टिम, तर यस्तो हुने गर्छ, अब सबै मिलेर सबैको कन्ट्रिब्युसन आउनुपर्ने हुन्छ। फेजेसमा उहाँको प्लेयर्सहरूले राम्रो खेल्नु भएको थियो, गुलसनले पनि राम्रो कन्ट्रिब्युसन गरिरहेका थिए नेपाली प्लेयरमा, मार्क वाटको त्यस्तै प्रदर्शन थियो, प्रियङ्क पञ्चालले पनि राम्रो खेले। तर काहीँ न काहीँ मलाई चाहिँ अलिकति बलिङ साइडमा केही ल्याकिङ जस्तो लाग्यो उहाँहरूको।
अब आज टस जितेको थियो कर्णालीले र पहिलो बलिङ गर्ने निर्णय लियो, त्यो निर्णय ठिकै नै लागेको थियो।
स्पेसली अहिलेको नाइट गेम्सहरूमा हामीले ब्याटिङ फर्स्ट या सेकेन्ड गर्दाखेरि खासै फरक देखेको छैन। त्यो हिसाबले त उहाँहरूले अब चेज गर्न जानुभयो, राम्रै डिसिजन थियो, त्यसमा खासै केही चेन्जेस देखिया छैन, टसले त्यति म्याटर गरेको छैन।
के दुवैमा प्लेइङ इलेभेनमा चेन्ज पनि रहेको थियो र पहिलो ब्याटिङ गर्दै 201 बनायो। विराटनगरपछि 200 क्रस गर्ने टिम पनि बन्यो पोखरा। पोखरा र विराटनगरकै खेलमा 200 क्रस भएको थियो र कुशल भुर्तेल 18 रनमा आउट भए। कुरा पनि गरिरहेका छौँ हामी आसिफ र कुशलको सुरुवातमा राम्रो भयो, त्यसपछि उस्तै उस्तै भइरहेको छ।
हजुर, आफ्नो टिमको लागि चाहिँ राम्रो होइन उहाँहरूको अहिलेको एनपिएलको टिमको लागि, तर म चाहिँ पोजिटिभली किन हेर्छु भने अब प्रब्लली उहाँहरू वर्ल्ड कप टिममा हुने चान्सेस हाई छ र त्यो भएको खण्डमा यहाँ नलागेको रन उता लाग्छ कि भन्ने मलाई बढी आशा छ। हजुर, जुन चाहिँ झन् इम्पोर्टेन्ट कुरा हो वर्ल्ड कप जस्तो टुर्नामेन्टमा।
पहिलो विकेट गएको थियो 34 रनमा, त्यसपछि जेसन रोय र एडमले 261 रनमा पुर्याए। उत्कृष्ट पार्टनरसिप र जेसन रोयको आज पहिलो खेल पनि रहेको थियो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, किनकि यहाँको फरक छ कन्डिसन्स होइन, त्यही पनि उहाँले आएर राम्रो कन्ट्रिब्युसन गर्नुभयो। सजिलो हुँदैन, तर I think उहाँ इङ्ल्यान्डबाट भएको हुनाले चाहिँ यहाँ चिसो चिसो कन्डिसन होइन, उहाँलाई I think suit गर्यो जस्तो लाग्यो। खालि उहाँ अलिकति लाइटको कुराले रिसाएको देखियो बिचमा होइन, बट राम्रो उहाँ 100 अलमोस्ट 30 रनको पार्टनरसिप थियो दुवैजनाको बिच, रसिङटन र रोयको। सो त्यो चाहिँ उहाँहरूको फेभरमा गयो कि गेम पुरै नै पोखराको फेभरमा।
रसिङटनले जुन इनिङ्स खेले कसरी डिफाइन गर्नुहुन्छ?
एकदम राम्रो प्लेयरलाई एकदमै कन्सिस्टेन्ट देखाइरहेका छन्, कन्सिस्टेन्सी र दुवै स्पिनको अगेन्स्टमा पनि पेसको अगेन्स्टमा पनि उहाँको दुइटै खालको गेम रहेको छ। स्पेसली उहाँको सिक्सेसहरू चाहिँ एकदम हेर्न लायकको थियो, 7वटा छक्का आज हान्नुभयो होइन, एकदम पावर प्याक्ड प्लेयर। पोखराको लागि चाहिँ उहाँ फर्ममा हुनु भनेको राम्रो न्युज हो।
यो पार्टनरसिप ब्रेक गर्नको लागि कर्णालीले के गर्न सक्थ्यो त? तपाईँ क्याप्टेन हुनुभएको के आइडिया के हुन सक्थ्यो?
वेल, अब आज चेन्जेस पनि हामीले स्पिन अट्याकमा देखेका थियौँ। विपिन शर्मालाई सुरुमा ल्याइएको थियो, त्यति इफेक्टिभ भएन। त्यसपछि युनिस, दिपेन्द्र रावत नयाँ बलर्सहरू खेलाएका थिए, त्यही पनि स्ट्रगल गरे स्पिनर्सहरूले पनि। र मलाई लाग्छ डिफ्रेन्स हामीले देख्यौँ कि पोखराको टिममा ऋषि धवनले जसरी बलिङ गरे आज फर्स्ट गेममा आएर उहाँको एक्सपिरियन्स क्लियरली देखिन्थ्यो, जुन स्लोर बाउन्सरहरू, स्लोर कटरहरू युज गर्नुभयो, लामो एन्डतिर हिर्काउन लाग्नुभयो, त्यो एक्सपिरियन्सको कमी देख्यो बलिङ एट्याकमा नेपाली बलर्सहरूमा। र स्पेसली राम्रो टेस्ट भयो कि आज म हेर्दाखेरि चाहिँ सोमपाल, गुलसन अनि नन्दनको लागि चाहिँ एउटा च्यालेन्जिङ ब्याटर्सहरू थिए अपोनेन्टमा, इन्टरनेसनलमा खेलेको टप ब्याटर्सहरू थिए र उहाँहरूको अगेन्स्टमा स्पेसली फर्ममा भएको प्लेयर्सहरूमा चाहिँ कसरी बलिङ गर्ने उहाँहरूको अगेन्स्टमा चाहिँ एउटा I think राम्रो कुराहरू उहाँले फेस गर्नुभयो भनौँ न वर्ल्ड कप अगाडि जस्तो लाग्छ।
लक्ष्य पछ्याउँदै गर्दा एउटा समय त राम्रो स्टार्ट पनि थियो, फेरि एकपटक वर्ल्डले राम्रो प्रयास गरेका थिए, उनले 50 पनि प्रहार गरे, तर त्यो निरन्तरता हुन सकेन। के लागेको थियो अझ रोमाञ्चक हुन्छ जस्तो फिल भएको थियो यहाँलाई?
वेल, वाटको प्रदर्शनको कुरा गर्ने भए त one of the best batting गर्नुभएको छ प्लेयर्सहरूमध्ये होइन, होल लिगमा। उहाँबाट त्यति एक्सपेक्टेसन थिएन हामीलाई अनेस्टली भन्दा, किनकि स्कटल्यान्डबाट कहिले पनि उहाँलाई त्यति माथि रेगुलरली खेलाइएको थिएन। तर अहिले चाहिँ I think यहाँको प्रदर्शनले उहाँलाई स्कटल्यान्ड टिममा पनि प्रमोसन हुनेछ। कन्सिस्टेन्ट आइरहेछ पर्फर्मेन्स भनौँ न। अब उहाँले सायद कन्टिन्यू गर्न चाहन्थे, तर यति प्रदर्शन पनि उहाँको लेभलमा चाहिँ राम्रै हो जस्तो मलाई लाग्छ। उहाँलाई साथ दिनुपर्ने थियो कसैले न कसैले चाहिँ लोवर अर्डरमा पनि।
प्रियक पञ्चाल 16 रनमै आउट भइसकेपछि 34मा 1 गएको थियो, त्यसपछि दोस्रो विकेट 77 रनमा आयो, वाट अब 59 रनमा आउट भए र त्यसपछि भने कोहीबाट पनि त्यस्तो लामो इनिङ्स भएन। कोल्सावाला जो आज पहिलो खेल खेलिरहेका थिए उनले पनि जे अपेक्षा गरिएको थियो त्यो पुरा गर्न सकेनन्।
प्रेसर थियो टिममा चेस गर्दाखेरि, किनकि ठुलो टार्गेट थियो अनि सबैले अब एट्याकिङ क्रिकेट खेल्न खोज्दाखेरि अब विकेट्सहरू पनि गयो। कोल्सावालाले पनि आज स्ट्रगलै गरे, उहाँको फिटनेसको पनि केही प्रब्लम इस्युज देखियो बिचमा। सबैले स्टार्ट पाएका थिए, पवनले पनि स्टार्ट पाए, नजिबले पनि स्टार्ट पाए, गुलसनले पनि छक्का हानेर स्टार्ट राम्रै गरेका थिए। तर क्यारी अन गर्नु जरुरी थियो एकजना ब्याटरले वाटसँग, त्यो चाहिँ एउटा देखेनौँ र एक्स्ट्रा प्रेसरले गर्दा पछि वाट पनि आउट हुन पुगे र चेसमा उहाँहरू अब 30 रनभन्दा एक्स्ट्रा 34 रनमा सर्ट टाइम भयो।
अब ऋषि धवन र धनञ्जय लक्ष्मणले 3-3 विकेट लिए, त्यसपछि किरण ठगुना, सन्दीप, कुशल भुर्तेल 1-1 विकेट लिए। बलिङ रोटेट जसरी भयो सही टाइममा विकेट ब्रेक थ्रु पनि आयो, कस्तो लाग्यो त?
हजुर, स्पेसली लक्षण र ऋषि धवनको बलिङ चाहिँ उहाँहरूको क्लियरली देखिन्थ्यो कि उहाँहरूले भेरिएसनहरू फालिरहेका लेन्थमा पनि र बलको स्पिडमा पनि, र स्लोवर बाउन्सर जुन चाहिँ हामीले कम युज भएको देखाएको थियौँ यो टुर्नामेन्टभरि, यो पिचमा हाम्रो स्पेसली नेपाली बलर्सहरूले त्यति युज गरेको देखाएको थिएनौँ। स्लोवर कटरहरू फालिरहेका थिए तर लेन्थतिर फालिरहेका थिए, तर उहाँहरूले आज experience short ball, slower bouncer र त्यो पनि लामो एन्डमा चाहिँ हिर्काउन लाग्यो ब्याट्सम्यानहरू, त्यसमा फसे। सो त्यो क्लियरली एक्सपिरियन्सको डिफ्रेन्स चाहिँ सिक्नुपर्नेछ हाम्रो।
यहाँबाट अब कर्णालीको लागि अर्को गेम के हुनसक्छ र यहाँबाट पोखरा कहाँसम्म पुग्न सक्छ?
वेल, डिसपोइन्टिङ रन रह्यो यो टुर्नामेन्टमा होइन। ओभरअल अब 8वटा टिममा जम्मा 4वटा पुग्छ लिगमा होइन। अब यो पालि चाहिँ उहाँले स्ट्रगल गर्नुभयो। लास्ट इयर थर्ड भएको थियो यो टिम होइन, राम्रो क्रिकेट खेलेको थियो, स्क्वाड एकदमै राम्रो छ। अब पोजिटिभ्स लिएर नेक्स्ट सिजनको लागि वर्क गर्नुपर्छ र अझै एउटा गेम बाँकी छ, सो पोजिटिभ नोटमा होपफुली उहाँहरूले एन्ड गर्नुहुन्छ टुर्नामेन्ट।
पोखराको चान्स रहन्छ त? अब अरूको खेलमा पनि डिपेन्ड हुनुपर्छ, उनीहरूको अगाडिको म्याच सबै जित्नै पर्नेछ, प्लेअफको चान्स?
हजुर, अझै दुईवटा गेम छ, सो अब दुईवटा गेम जित्नुभन्दा 8 पोइन्टमा पुग्छ होइन। अब रन रेट पनि राम्रो हुँदै गइरहेछ उहाँहरूको, अहिले फोर्थ पोजिसनमा पुगिसक्नु पोखरा। सो उहाँहरू I think I'm sure टुर्नामेन्टमा प्लेअफमा पुग्नलाई आफूलाई ब्याक गर्नुहुन्छ।
एनपिएलको हामी थर्ड विकमा छौँ। अगाडिको विकमा पिचलाई लिएर कुरा भइरहेको थियो, लो स्कोरिङ म्याच भइरहेको थियो। अब ब्रेकपछि आउँदा अलिकति हाई स्कोरिङ म्याच हामीले फर्स्ट डे नै देख्यौँ, यो सुखद हो।
एकदमै कि अहिले क्युरेटरसँग नै कुरा गरेको थिएँ मैले, उहाँहरूले नयाँ पिच युज गर्नुभएको थियो आज, अलिक बढी घाँस पनि थियो, सो फ्रेस पिच युज गरेको कारणले गर्दाखेरि रन पनि बढी बन्यो र उहाँहरूले भन्नुहुन्छ कि अब नेक्स्ट डबल हेडरमा पनि नयाँ फ्रेस पिच हुन्छ, सो हाई स्कोरिङ गेम्सहरू हामी प्रब्लम देख्नेछौँ आउने टुर्नामेन्ट गेम्स।
अब भोलि विराटनगर र लुम्बिनीको म्याच छ र फाफ डुप्लेसी अर्को एउटा बिग नेम, कतिको एक्साइटमेन्ट छ तपाईँलाई?
एकदमै एकदमै हामी सबैजना एक्साइटेड छौँ होइन। अब टुर्नामेन्टको सबैभन्दा ठुलो प्लेयर उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि यत्रो ठुलो ब्रान्ड नेम र विराटनगरको टिममा अलरेडी ठुलो प्लेयर्सहरू हुनुहुन्छ। सो होपफुली भोलि क्राउड प्याक्ड नै हुन्छ, यहाँ सोल्ड आउट भइसक्यो हुनुपर्छ भोलिको गेमको लागि पनि।
अब हामी फर्स्ट म्याचको कुरा गरौँ। आजको फर्स्ट म्याच जनकपुरले 4 खेलपछि आएर आफ्नो पहिलो जित हात पारेको छ सिजनको। अनिल शाहको लागि पनि राम्रो रह्यो, हामीले 4वटा हाफ सेन्चुरी पनि देख्यौँ दुई इनिङ्समा रहेर। जनकपुरको लागि यो म्याच जितेपछि अब के रहन्छ?
अझै चान्स छ, 6 पोइन्टमा उहाँहरू पुग्नुभयो भने म्याथमेटिकली अझै पनि चान्स छ। स्पेसली आज अनिलको ब्याटबाट होइन, अनि आसिफले पनि राम्रो स्टार्ट पाए र मासको ब्याटिङ जो इमर्जिङ नेसन्समा प्लेयर अफ the tournament भएको थियो, उहाँको ब्याटिङ हेरेर एकदमै इम्प्रेस भएँ। एउटा मोरल बुस्टिङ विन थियो। त्यहाँदेखि उहाँहरूले बलिङ राम्रो गर्नुभयो भने अझै गेम्सहरू उहाँहरूले जित्न सक्नुहुन्छ।
अब चितवनको लागि आजको खेल जित्दै सजिलो पोजिसनमा रहने एउटा अवसर थियो। 176 रन बनाए 4 विकेट गुमाएर, जसमा डाभिड मलानले पनि आफ्नो फर्स्ट हाफ सेन्चुरी हाने एनपिएलमा 80 रन, त्यसपछि अर्जुन साउदको पनि 52 रन आयो र डाभिड मलान जो अगाडिको खेलमा चलेका थिएनन्, आज उनको पर्फर्मेन्स आयो फाइनली।
हजुर, आयो र राम्रो स्कोर 80 रन्स हिर्काउनु भयो उहाँले, एकदमै राम्रो इनिङ्स, 54 बल्समा 5 छक्का पनि हिर्काउनु भयो र एउटा राम्रो न्युज हो, किनकि बोपारा र जयबले हरेक म्याचमा हान्न इम्पोसिबल कुरा छ होइन। अनि नेपाली ब्याटरले अर्जुनले पनि रन बनाए, टप अफ the order आएर फर्स्ट गेममै माथि ब्याटिङ पाएर रन पनि बनाए। सो ओभरअल नराम्रो क्रिकेट खेलेको थिएन चितवनले, राम्रो क्रिकेट खेलेको थियो। तर हामीले यता पनि क्रेडिट दिनुपर्छ जनकपुरलाई होइन। अनिल र उसको इनिङ्स, I mean मासको इनिङ्स एकदमै राम्रो थियो। सो अलिकति बलिङमा चाहिँ अलिकति ब्रेक थ्रु निकाल्ने खालको बलर आज देखिएन कि। रिजन चाहिँ लास्ट इयर एकदमै राम्रो बलिङ गरेका थिए, उहाँलाई चाहिँ खेलाउनु पर्छ जस्तो लाग्छ मलाई।
17.3 ओभरमा नै लक्ष्य पुरा गर्यो, 4 विकेट गुमाएर। फेरि हामी अनिल शाहकै कुरा गरौँ जो अगाडि चलेका थिएनन्, उनी कप्तानको भूमिकाबाट पनि छैनन् अहिले, 61 रन प्रहार गरे, मार्चको 63 रन आयो र अनिलको लागि यो इन्डिभिजुअली व्यक्तिगत रूपमा पनि यो इनिङ्सले कस्तो खालको मोटिभेट गर्छ?
हजुर, अब यसो यहाँ कुरा सुन्दाखेरि क्याप्टेन्सहरूको होइन धेरै प्रेसर लिइरहेको देखिन्छ होइन। त्यो धेरै प्रेसर लिन जरुरी छैन, गेम हो, सबैले 100% लाएर नै खेलिरहेको हुन्छ। स्पेसली हाम्रो क्याप्टेन्सहरू जो नेपालको लागि रिप्रेजेन्ट गर्छन्, प्रेसर हुन्छ क्याप्टेनलाई। तर I think better चाहिँ उहाँहरूले आफूलाई रिल्याक्स गरेर त्यो जुन एउटा ब्रेक पायो, अनिलले आफै पनि भनिरहेको थियो पछि कि त्यसले उहाँलाई बेटर पर्फर्म गर्न चाहिँ हेल्प गर्यो। सो खुसी लाग्यो उहाँले आफूलाई ब्याक गरेर जसरी खेल्नुभयो र एकदम इनिङ्स बिल्ड गरेर खेलिराख्नु भएको थियो कि उहाँले एग्रेसिभ सट पनि खेलिराख्नु भएको थियो र बाउन्ड्री आएपछि रोटेट गरेर गेमलाई तन्काइरहेको थिए। त्यो मच्योर्ड इनिङ्स देखियो कि आज। सो त्यो ब्रेकले चाहिँ जनकपुर टिमको लागि र उहाँको आफ्नो लागि पनि एकदमै राम्रो रह्यो।
अझै पनि होप बाँकी छ जनकपुरको पनि, के लाग्छ त्यस्तो कुनै मिराकल हुन्छ जनकपुर 6 पोइन्टमा पनि पुग्न सक्ने?
क्रिकेट गेमै मिराकल्सले नै भरिएको हुन्छ होइन। जसरी उहाँहरूले लास्ट लिगमा च्याम्पियन बनेको थियो, त्यो स्पिरिटले नै उहाँहरू खेल्नेछन् आउने गेम्समा। अब अरू टिमलाई हराउँदै जानुभयो भने, अरू टिम हार्दै गयो भने म्याथमेटिकली पोसिबल पनि छ। हेर्दै जाउँ, गेम इन्ट्रेस्टिङ हुनसक्छ।
हस्, thank you very much.
Thank you.